गर्नु पर्यो। कहाँदेखि कसरी तपाईँ उत्पन्न भएर आउनुभयो, कति वर्ष भयो, कति दिन भयो, यो किन यहाँ छेद विच्छेद तपाईँ गरिरहनु भएको छ? तपाईँ आउनुभएको कति भयो, कति वर्ष भयो? कुन ठाउँ कहाँबाट चाहिँ तपाईँ यसरी यहाँ चाहिँ यसरी चाहिँ उत्पन्न हुनुभयो त्यो तपाईँ भन्नु पर्यो।
बाबु हो राम्रो सुझाउँदै बुझाउँदै लैजा भनेको मान बाबु मान।
ल परमेश्वर,
पाथी भरा देवी माता हुँ है पात कन्ने देवी जल कन्ने देवी सत्य जुगदेखि यसै ठाउँमा बास बस्दै आएको हो।
कहाँदेखि आउनुभयो? पाथिभरा माताबाट चाहिँ आएको माथिबाट।
है लालो सेलो हो सुनि राख बुझी राख तिम्रो काखमा मह दाहिनेपट्टि बनाई झाँक्री खेल्दै देब्रेपट्टि बनाई झाँक्रीको काखमा खेली आएको छु।
ल परमेश्वर, खेल्न त आउनुभयो, तपाईँ किन यसरी चाहिँ छेद विच्छेद गर्दै जानुभयो त? अनि तपाईँ आफ्नो ठाउँमा बस्नु पर्दैन?
मलाई थोर मैला भयो है मेरो शिरमा किन फेसा ठोक्यौ फलाम ठोक्यौ किल्ला ठोक्यौ। मैले नै उज्यालो दिनु बत्ती दिनु तर किन यसो गर्छौ?
ल परमेश्वर, अब फेसा दिने छैनौँ, अब त त्यसरी गर्ने हामी छैन। त्यसरी गर्दाखेरि कसरी अब के गर्दा चाहिँ हुन्छ त, रोकथाम हुन्छ? यहाँ त पहिला त तपाईँलाई चाहिँ सुझाइ बुझाइ गरेर चाहिँ काम अगाडि सार्दा रोकथाम हुन्छ कि कसो गर्दा हुन्छ?
नह डाँट बाबु मलाई नह
तपाईँहरू सुन्नुहोस् है, त्यो बाटो बनाउँदाखेरि चाहिँ फलाम यसरी ठेस त्यो पिल्लरहरू लाउनु हुँदैन अरे।
यो चेलीलाई मैले आउनु भनी बोलाएको हुँ है। मानव हो मानव भन्दा ठुलो भगवान आएपछि कसैको हो पनि केही लाग्ने छैन है बाबु।
ल परमेश्वर, यहाँ चाहिँ अब
मह युमा थबा महा ताडे रह मह सेहे वाह रोहै मह युमा महा रानी हुँ है पास्ता रेनी लिम्बुनी मधु बुढी ठकु रानी यासो केनी हुँ है।
ल परमेश्वर,